Guys, good morning. आज चाहिँ म बिहानै हाम्रो मम्मीको औषधि लिन निस्केको थिएँ। टक्क हाम्रोतिर चाहिँ पुरै धान रोपी सकिएको, कस्तो राम्रो सिन देखिरहेको छ क्या। यो चाहिँ भक्तपुर हो। भक्तपुरमा चाहिँ धान सान रोपिसकेर मकै पनि पाक्ने बेला भएछ। हामी चाहिँ खासै बाहिर निस्किनु पाउँदैनौँ मम्मीले गर्दा। आज चाहिँ औषधि लिन निस्केको। यस्तो राम्रो क्या, पुरै मकै पाक्नु आँटेको, धानहरू पुरै रोपेर कस्तो राम्रो भइदिरहेको सिनहरू। मकैको जुङ्गा पलाइसक्यो। यहाँनिर चाहिँ मकैको जुङ्गा पलाउने बेला भइसक्यो। यहाँ चाहिँ धान चाहिँ बनाइसकेछ। अनि कस्तो अनौठो हुने कि यहाँनिर चाहिँ धान रोप्दा कोदो जस्तो धान रोप्छ। पछि यो कति धेरै ठुलो भएर जान्छ। हाम्रो गाउँतिर चाहिँ पुरै पानीमा रोप्छ नि त। भक्तपुरतिर चाहिँ यसरी रोप्छ धान। यहाँ चाहिँ हल्का छोटावाला मकै छ। टक्क होइन, सानो सानो भएको। कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको। यहाँनिर चाहिँ मकै पाकेछ है, यहाँ मकै पाकेछ। अनि यहाँ पनि धान रोपेछ। धान चाहिँ यहाँ पानी बेगर रोप्छ। कस्तो अनौठो लाग्ने कि। हामीले सानोमा गाउँमा चाहिँ पुरै हिलोमा रोपेको नि त, यहाँ आएपछि चाहिँ यसरी माटोमा रोप्छ। हो, सब हरियाली, खेती लाउने सिजन भएछ अहिले। कस्तो राम्रो देखेको। हामी त्यति धेरै बाहिर निस्किनु पाउँदैनौँ, मम्मीलाई हेरिरहनुपर्छ। यसो कहिले काहीँ मिलेको बेला औषधिहरू लिनु जाने बेलामा निस्किन्छौँ। अनि यस्तो राम्रो भइसकेछ। Wow, so nice. यहाँ पनि पुरै धान रोपिसकेछ। सबै खनेर रोप्दो रहेछ यहाँ चाहिँ। हाम्रोतिर चाहिँ गाउँमा सानोमा गोरुले जोतेको हुन्छ नि त, यहाँ चाहिँ अनौठो गरी रोप्दो रहेछ। यहाँ पनि मकै पाकेछ। वाउ, कस्तो राम्रो। अहिले चाहिँ पुरै त्यो मुठी रोपेर मुरी उब्जाउने सिजन भन्छ नि, त्यही भएर मकै पुरा पाकेछ। अहिले उखालेर धान रोप्छ यहाँ पनि। Bye bye guys.